गत दिसम्बर महिनादेखि मिरिक नगरपालिका क्षेत्रमा घुमी हिँड्ने जंगली गोरु अर्थात् गौरलाई मृत अवस्थामा मिरिक महादेवटार माथिको काली खोलामा भेटिएको छ। केही दिन अघिदेखि बिरामी अवस्थामा रहेको गौरको उपचारको निम्ति महादेवटार मन्दिरका स्वयंसेवीहरू पुग्दा अर्ना मरेको अवस्थामा देखिएको स्थानीय अनिल प्रधानले बताएका छन्। यसको मृत्यु के कारणले भएको हो, वन विभागद्वारा अनुसन्धान भइरहे पनि अर्ना डिलमाथिबाट हाम फाल्दा ढुङ्गामा टाउको ठोकिएर मरेको कतिपय मानिसहरूले अनुमान गरेका छन्। गौर मृत रहेको सूचना पाएपछि वन विभागका कर्मचारीहरू घटनास्थलमा पुगी मृत अर्नालाई उद्धार गरी आज दाह संस्कार गरेको जानकारी प्राप्त भएको छ।
र म अनिल प्रधान। र विशेष गरेर के छ भने हामी हाम्रो जुन यो यसको अहिले भर्खर मरण भइरहेको छ, यसको छेउमा हाम्रो मिरिकको प्रख्यात धाम छ महादेवटार धाम। र महादेवटार धाममा हामी आइतबार आइतबार चाहिँ होइन मन्दिरको सफाइहरू गर्ने कार्य गरिरहेछौँ। त्यसले गर्दा हामीमा सल्लाह भयो, अन्त यो एरियामा छ भन्दै थियो, अन्त यो होइन एकताल हेरौँ। हामी दुईजना माथिबाट गयौँ, म र दाजु, अरू साथीहरू मुनिबाट आयौँ। अन्त के भयो भने अब त्यो बिमारी छ भने बरु दबाई पानी गरौँ हामी मिलेर भन्ने कुरामा चाहिँ हामी यताबाट झर्दाखेरि चाहिँ अन्त फेरि अर्को साथीहरू यताबाट झर्दाखेरि हामीले भन्दा चाहिँ हाम्रो साथीहरूले पहिला देख्यो, अघि पछि थियो हामी। अब यो बिचरा रुखको जरामा अड्केको थिएछ होइन, रुखको जरामा अड्केको एउटा खुट्टा झरेर एउटा फेरि यो टाउको चाहिँ यसको बिचरा त्यो ढुङ्गाको खोपमा पसेछ क्या, खोपमा पसेछ। यो 90% चाहिँ अब मरिसकेको थियो। र पनि हामीले धेरै ट्राई गऱ्यौँ, हामीले भिडियो पनि बनाएको छौँ, हामीले धेरै ट्राई पनि गऱ्यौँ। भरे त्यहाँदेखि हाम्रै हातमा चाहिँ अब यसको मरण भयो भनौँ न। मरण भएर चाहिँ त्यहाँदेखि चाहिँ हामीले अरूलाई जति पनि हाम्रो फरेस्टको कर्मचारीहरूलाई हामीले उहाँहरूलाई पनि खबर गऱ्यौँ, साथै हाम्रो मिडियाको साथीहरूलाई पनि खबर गऱ्यौँ। छैन, छैन, यसको ठुल्ठुलो चोटपटक चाहिँ छैन। यो अब लडे अस्ति भाग्दा ओर्दा लडेर अलिअलि पिल्छेकोहरू छ होइन। विशेष गरेर यसलाई चाहिँ किन अब यो त प्लेन्समा हुने चिज हो, यसको हावापानी यसलाई सुट भएन, यसलाई खानु सुट भएन। अब यसले नुन पनि खान्छ अरे, अब दिनमा 20-25 लिटर पानी पनि खान्छ अरे होइन। अब यसलाई मिथुन, खासमा मिथुन गाईको गोरु भन्दो रहेछ यसलाई चाहिँ। अब मान्छेले अर्ना चाहिँ होइन यो होइन, अब इङ्ग्लिसमा भने बाइसन पनि भन्दो रहेछ यसलाई। र म के भन्नु चाहन्छु, यो अस्ति हामीले एक महिना जति नै भइसक्यो, तपाईँहरू पनि आएर यसको दृश्यावलोकन गरिसक्नु भएको थियो। र यसको लागि म एसडिओ अफिससम्म पनि गयौँ होइन, हामीले फरेस्टकोहरूलाई पनि धेरै भन्यौँ। तर यो जुन मर्नुको अवस्थामा चाहिँ यहाँ के भन्छ, फरेस्टको हाई लेभलको जति पनि महानुभावहरू उहाँहरू अफिसर हुनुहुन्छ, उहाँहरूको नेग्लिजेन्सीले गर्दा यो मरेको हो। किन हामीले पनि भनेको त हामी पब्लिक सपोर्ट गर्छौँ उहाँहरूलाई, उहाँहरूले समयमा नै यसलाई केही गरेर केही न केही उपाय त थियो नि त। अब यो यहाँ मर्नु भनेको हाम्रो लागि अब ठुलो दुःखको कुरा हो, किन यो जङ्गली कुरा हो, यो एउटा पशु भए पनि हाम्रो लागि दुःखको कुरा हो नि त होइन। हामीले एउटा पशुलाई त हामीले राम्रो एउटा बचाउनु सकेनौँ, हामीले खालि आफ्नो स्वार्थ मात्रै हेऱ्यौँ। किन हामी धेरैपल्ट एसडिओ अफिस पनि गयौँ हामी, साथै फरेस्टको अफिसरलाई भन्दा उनीहरूले भन्छ हाई लेभलमा फोन गरेको छु, हामीले सुनिदिँदैन भन्छ। तर अब यो कुरा चाहिँ अब एकदमै दुःखको कुरा हो। अब यो बाहिर देशमा भए त यसलाई हेलिकप्टर आएर भए पनि होइन, मान्छे जनले के गरेर भए पनि यसलाई अलिकति लट्याउने दबाई दिएर भए पनि यसलाई पक्रेर लान्थ्यो। तर अब मिरिकमा अब यस्तो एउटा सानो कुरो पनि यहाँको फरेस्टको अफिसर, अब के भन्छ, मान्छेहरूले फरेस्टको अफिसरहरूले गर्नु सकेन। हामीलाई चाहिँ सबभन्दा पब्लिकलाई चाहिँ यही दुःख छ।